नेपालको यस्तो गाउँ जहाँ मुस्लिमहरूले पञ्चे बाजा बजाएर हिन्दूसँग विवाह गर्छन्, जहाँका मुस्लिम पुरुषहरूको शिरमा ढाका टोपी ढल्किन्छ।
यो ढाका टोपी छैन भने टाउको दुख्छ, बुझ्नुभयो नि। यही ढाका टोपी लाएर हिँड्ने हो। ल हेर्नुहोस्, यी हाम्रो बुढाहरू पनि यी जम्मै यी पुराना पुराना ढाका टोपी भन्यो भने ढाकै टोपी लाउने चलन छ।
हिमालको फेदीमा रहेको यो गाउँ जहाँ अल्लाहु अकबर र ओम नमः शिवायको ध्वनि एकै पटक गुन्जन्छ, जहाँ ईदमा हिन्दू दाजुभाइको उपस्थितिले मस्जिद भरिन्छ अनि दशैं तिहारमा मुस्लिम दाजुभाइ बिना अधुरै रहन्छ। धर्म र संस्कृतिको अनुपम सङ्गम तनहुको सम्जुर गाउँ, नेपालको गौरवशाली इतिहासमा लुकेको एउटा यस्तो गाउँ जहाँ धर्म र जातका सीमाहरू मेटिएका छन्। तनहुको सदरमुकाम दमौलीबाट उत्तर पूर्वतर्फको यात्रा घुम्ती र उकालो पार गर्दै जब मेर्लुङकोट डाँडाको काखमा पुगिन्छ, त्यहाँ छ सम्जुर गाउँ। पूर्वी क्षितिजबाट उदाउने सूर्यको पहिलो किरणसँगै बिहानीको यो स्वर्णिम क्षणमा सुरु हुन्छ एक अलौकिक सङ्गीत। मस्जिदको सेतो मिनारबाट गुन्जने अल्लाहु अकबरको पवित्र आह्वान र नजिकैको शिव मन्दिरबाट उठ्ने शङ्खनाद र घण्टीको ओमको गम्भीर ध्वनि आकाशमा मिसिएर एउटा अद्वितीय सङ्गीत सिर्जना गर्छ। यो सङ्गीत केवल ध्वनिको मिश्रण मात्र होइन, यो त दुई महान आध्यात्मिक परम्पराको मिलनको प्रतीक हो, जसले मानवीय एकताको सन्देश फैलाउँछ। हजार वर्षको इतिहास बोकेको छ यो धरतीले। विक्रम सम्वत 1100 को आसपास जब नेपालका अधिकांश भूभागमा मल्ल राजाहरूको शासन थियो, त्यो बेलादेखि यहाँ पहिलो मुस्लिम परिवारको बसोबास सुरु भएको मानिन्छ। त्यो बेला यो क्षेत्र चौबिसे राज्य अन्तर्गत पर्थ्यो। चौबिसे राज्यको समयदेखि नै यो गाउँका कारिगारहरू आफ्नो सिपका लागि प्रसिद्ध थिए। तनहु र गोर्खाका राज परिवारका लागि चुरा, टीका र श्रृङ्गारका सामान बनाउने जिम्मा यिनै मुस्लिम कालीगारहरूको थियो। त्यो बेलादेखि यहाँ हिन्दू मुस्लिम समुदाय एक आपसमा धुरी साटेर बसेका छन्। यहाँको सबैभन्दा विशिष्ट पक्ष हो धार्मिक र सांस्कृतिक एकता। यहाँका मुस्लिम दाजुभाइहरूको शिरमा ढल्कने ढाका टोपी उनीहरूको विशिष्ट पहिचान हो। चाडपर्वमा त यो गाउँ एक अद्भुत उत्सव स्थल नै बन्छ। दशैंमा मुस्लिम घरमा पनि जमराको हरियाली देखिन्छ। घर आँगन पितल र माटाका दियोले झिलिमिली हुन्छन्। सेलरोटीको मिठो बास्ना हरेक गल्लीमा फैलन्छ। ईदमा हिन्दू दाजुभाइको उपस्थितिले मस्जिद भरिन्छ। सेवाईको मिठास र मिठाईको सुगन्ध वरिपरि छरिन्छ। तिहारमा दिदीबहिनीको घर जान्छन् मुस्लिम दाजुभाइहरू। दशैंको हर्षोल्लासमा मुस्लिम परिवारको आँगन सजिन्छ। ईदको खुसियालीमा हिन्दू घरमा दीप बल्छन्। मस्जिदमा हुने धार्मिक कार्यक्रममा विशेष गरी मोहरम र रमजानका बेला सम्पूर्ण गाउँ एकजुट हुन्छ। भाकल गर्न आउने हिन्दू भक्तजनको संख्या मुस्लिम भन्दा बढी हुन्छ। यी सबै दृश्य एउटै सन्देश दिन चाहन्छन्, चाडपर्व त बहाना हो, असली उत्सव त मानवीय एकताको हुन्छ। दशैंमा मुस्लिम परिवार सबैलाई नयाँ कपडा चाहिन्छ अनि ईदमा हिन्दूलाई। यहाँका हिन्दू मुस्लिम बीच मितेरी साइनो पनि छ। यो अनौठो एकताको एउटा प्रतीक हो। यहाँ हिन्दू र मुस्लिम बीच बिहेबारी पनि चल्छ, झ्याइँ झ्याइँ पञ्चे बाजा बजाएर। स्वेच्छाले वर वा वधुले धर्म परिवर्तन गरेका उदाहरण पनि यो गाउँले सङ्गालेको छ। यहाँ छेत्री, ब्राह्मण र मुस्लिम भनेर छुट्याउनै सकिँदैन। सबैको भाषा, बोली र व्यवहार उस्तै छ। केवल विशेष धार्मिक अवसरमा मात्र मुस्लिम समुदायले आफ्नो परम्परागत पहिरन लगाउँछन्। विवाह संस्कारमा यो एकता झनै चम्किलो देखिन्छ। मुस्लिम घरमा निकाह हुँदा हिन्दू दिदीबहिनीहरू कोही मेहेन्दीको थालसँग व्यस्त हुन्छन् त कोही दुलहीको श्रृङ्गारमा मग्न हुन्छन्। भान्सामा कोही बिरयानीको मसला मिसाउँदै हुन्छन् त कोही मिठाईको सजावट गर्दै। कुनै हिन्दू परिवारको विवाह भयो भने मुस्लिम समुदाय अग्रपंक्तिमा हुन्छ। दुलहीलाई विदाई गर्दा मुस्लिम महिलाहरू रुन्छन्। त्यसैगरी मुस्लिम परिवारको निकाहमा हिन्दू छिमेकी पूरा जिम्मेवारी लिन तत्पर हुन्छन्। यहाँ धर्मभन्दा माथि उठेर मानवीय सम्बन्धको गरिमा झल्कन्छ। मृत्यु जस्तो पीडादायी क्षणमा पनि यो एकता अझै बलियो देखिन्छ। कसैको घरमा शोक परेको छ भने धर्म हेरिँदैन, जात हेरिँदैन। यस्तो लाग्छ मानवीय संवेदना नै यहाँको सबैभन्दा ठूलो धर्म हो। यहाँको दैनिक जीवन एक अनौठो रङ्गमञ्च जस्तै छ। दिनभरि यी सबै धार्मिक पहिचान एउटै मानवीय भाषामा परिणत हुन्छ, प्रेम र सद्भावको भाषामा।
सङ्घ संस्थामा रहेर सामाजिक कार्य गर्दा होस् वा कुनै ऐतिहासिक कदम चाल्दा होस्, शिरमा ढाका टोपी, दौरा सुरुवाल पहिरिएर मुस्लिम पुरुषहरू सरिक हुन्छन्। सन् 1317मा निर्माण भएको यहाँको ऐतिहासिक दरगाह जाने मस्जिद हिमालय क्षेत्रको एक अनमोल धरोहर हो। यसको सेतो गुम्बज र उच्च मिनार आकाशतिर उठिरहेको छ, मानौ धरतीको प्रार्थना स्वर्गसम्म पुर्याउने यो माध्यम हो। यसको इतिहास झनै रोचक छ। पाल्पाका महाराज मुकुन्द सेनको पालामा यो मस्जिदको निर्माण भएको थियो। हिमालको फेदीमा यो मस्जिदको निर्माण केवल एउटा राजकीय कदम मात्रै थिएन, यो त धार्मिक सहिष्णुताको एक ऐतिहासिक घोषणा थियो। आधुनिकताको दौडमा सम्जुर पनि परिवर्तन हुँदैछ। पुराना घरहरू भत्किँदैछन्, नयाँ बन्दैछन्। एक समय 360 घर भएको यो गाउँमा अहिले करिब 100 घर मुस्लिम बस्ती मात्र बाँकी छन्। आधुनिक शिक्षा र रोजगारीको खोजीमा धेरै परिवार दमौली, डुम्रे र लमजुङको बेसी सहरतिर बसाइ सरेका छन्। तर यहाँको सांस्कृतिक र धार्मिक सहिष्णुता भने अझै उस्तै छ। तर जो बाँकी छन् उनीहरूले आफ्नो संस्कृति र परम्परालाई जीवन्त राखिरहेका छन्। यहाँको माटोमा साम्प्रदायिक विभेदको बिउ कहिल्यै पनि रोपिएन। यहाँका मुस्लिम चेलीहरू आधुनिकताको प्रतीक बनेर हिँड्छन्, परम्परागत पुर्खाको बन्धनबाट मुक्त, स्वतन्त्रताको साक्षी बनेर। पवित्र मस्जिदको आँगनमा गैर मुस्लिमको श्रद्धा देखिन्छ। त्यो पावन मार्गमा मदिराको स्पर्श कहिल्यै हुँदैन। पुण्यस्थल मन्दिरमा मुस्लिम बन्धुहरूको सहभागितामा उत्सवको रौनक छाउँछ। मानौ धर्मको भिन्नता केवल पुस्तकमा मात्रै सीमित छ, ग्रन्थमा मात्र सीमित छ। उनीहरूलाई कुनै धर्म विशेषको हुनु छैन, नेपाली हुन पाए पुग्छ। देश रहुन्जेल भाइचारा रहिरहोस्, यही कामना छ उनीहरूको। हिमालयको काखमा बसेको यो सानो गाउँले सिकाएको एउटा ठूलो पाठ, मानवता नै सबैभन्दा ठूलो धर्म हो। धर्म र संस्कृति मानिसलाई छुट्याउने होइन, जोड्ने माध्यम हो। सम्जुर गाउँको यो अनुपम उदाहरण आउने पुस्ताका लागि एक अमूल्य सम्पदा हुन सक्छ। प्राचीन कालदेखि वर्तमानसम्म सम्जुरले बोकेको सन्देश एउटै छ, नेपाल सधैँ विविधतामा एकता भएको देश हो र यही हाम्रो सबैभन्दा ठूलो शक्ति हो। यहाँका हरेक इँटा, हरेक ढुङ्गाले भन्छन्, हामी भिन्न होइनौँ, एउटै हौँ। यी मानिसहरूको राष्ट्रिय पहिचान कुनै धर्मभन्दा माथि छ। नेपाली हुनुको गौरव नै उनीहरूको सर्वस्व हो। यो कुनै साधारण गाउँ होइन, यो एउटा जीवन्त इतिहास हो, एउटा अनुपम सांस्कृतिक सङ्गम हो। यो त नेपाली एकताको अमर गाथा हो, जसले विश्वलाई शान्ति र सद्भावको सन्देश गुन्जाउँछ। सम्जुर, हिमालयको काखमा बसेको हजार वर्षको जीवन्त इतिहास। हवस् त, यस्तै खोजमूलक भिडियोका लागि डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्ते।